कि यो अब भगवान गौतम बुद्ध जन्मिया देश नेपाल, हामी जहिले पनि चाहिँ land of Mount Everest and the birth place of Lord Buddha भन्छौँ। एयरपोर्टमा एउटा काउन्टरमा चाहिँ भिक्षु भिक्षुणीलाई फास्ट्यागबाट आउँदैन के हुन्छ त? सबै बौद्ध मार्गी देशहरूमा त सबै त छ क्यारे, साउथ इस्ट एसियामा भिक्षु भिक्षुणीहरू त नर्मल लाइनबाट जाँदैनन्, उहाँहरूलाई एउटा फास्ट ट्र्याक एउटा सम्मानको रूपमा चाहिँ दिएको हुन्छ, एउटा सानो सुरु गरिदिउँ न त भनेर मैले त्यो बोलेँ। त्यो पनि अहिलेसम्म हुन सकेको अवस्था छैन। त्यसले गर्दाखेरिमा मैले मान्य मन्त्रीज्यू यहाँ हुनुभएको कारणले गर्दाखेरिमा मैले भनेको कि एयरपोर्टदेखि नै पर्यटक मैत्री वातावरण सिर्जना गर्नतर्फ जानुपर्छ र त्यसमा पर्यटन बोर्डको चाहिँ विशेष भूमिका दायित्व हुन्छ भन्ने मलाई लाग्छ। यो मैले पहिलो कुरो भन्न चाहेँ। दोस्रो चाहिँ मेरो सुझाव चाहिँ के छ भन्दाखेरिमा नेपालको सन्दर्भमा चाहिँ हामीले रिलिजियस टुरिज्मलाई नै प्राथमिकता दिनुपर्छ। किन भन्दाखेरिमा अब हाम्रा जुन दुईटा छिमेकी विशाल मित्र राष्ट्रहरू हुनुहुन्छ, एउटा बौद्ध मार्गी, अर्को चाहिँ नि हिन्दू राष्ट्र। त्यसले गर्दाखेरिमा अब उहाँहरू दुवैको नेपालमा विशेष सम्बन्ध छ र आस्थाको हिसाबले उहाँहरू यहाँनिर आउन चाहनुहुन्छ। धार्मिक आस्थाले आउने पर्यटकहरू चाहिँ अरूभन्दा बढी डिसिप्लिन हुन्छन्, उनीहरू अनुशासित हुन्छन् र उनीहरूले थप योगदान गर्छन्। उनीहरूले यहाँ पैसा मात्रै खर्च गर्ने होइन, एउटा कल्चर पनि यहाँनिर सिकाउँछन्। त्यसले गर्दाखेरिमा यो रिलिजियस टुरिज्मको लागि चाहिँ पर्यटन बोर्डले विशेष किसिमको कार्यक्रम सञ्चालन गरोस् भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। अघि नै साथीहरूले भनिसक्नु भएको छ कि।